मुबासर राजा, कासिफ नवीद र फखरुद्दिन। मुबासरको सर्भिस, पाकिस्तान फर्मर क्याप्टेन रविन्द्र नगरकोटी। यही हो पुलिसको गेम प्ले, यही हो। बस केही फरक हुन सक्छ भने यही हुन सक्छ। जुन क्विक स्पाइकरहरूलाई चाँडै चलायमान बनाउँछन् बलराम गुरुङले। पुलिसको त्यो ट्याक्टिक्स हुन्छ, थर्ड बलमा नै अटेम्प्ट गराइहाल्छन्। सेमी माइनस जस्तो प्रकारको CD अट्याकहरू हामीले बारम्बार देख्नेछौँ नेपाल पुलिस क्लबको फ्रन्ट कोर्टमा। रविन्द्र नगरकोटी पछिल्लो खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। कडा प्रहार यसबिचमा पनि फखरुद्दिनको सर्ट रहेको छ। यो पाकिस्तानी स्पाइक सुरुवात गरेका छन् उनले पनि आफ्नो, उनलाई रोक्न पनि कमै मात्र सफल भएका छन् यस प्रतियोगितामा र कोशी प्रदेश विरुद्ध एउटा सहज जित हासिल गरेको थियो नेपाल पुलिस क्लबले। रविन्द्र नगरकोटीको उत्कृष्ट प्रदर्शन थियो त्यो दिन। बलरामको पनि प्लेयर अफ the match पनि बनेका थिए, तर यहाँ पनि चुक्दैछ विभागीय टोली। र टिपटप हेल्प नेपालमा पाकिस्तानी तीनजना खेलाडी मात्र होइनन्, नेपाली खेलाडीहरू पनि अत्यन्तै राम्रा छन्। तपाईँ कुरा गर्नुहोस् सिरन खड्काको क्याप्टेन मनिष मानन्धर, आफ्नो युवा खेलाडी, धेरै राम्रो टिम छ। सन्तोष लिबेरो जुन छन्, यहाँ रेशम सन्थ्याल आएका छन्, सहजै डिफेन्ड गरिदिए मुबासरले भने। फखरुद्दिनको सर्ट रहेको थियो, यसपटक ब्लक गरेको छ पुलिसले। अर्को एउटा चान्स रहनेछ नरबहादुरको लागि। क्या थियो यो गजब युवा प्रतिभा नेपाल पुलिस क्लबका आदर्श रसाइली आत्मविश्वासी सट प्रहार गरेका छन्। राम्रो क्लिन स्पाइक यो। क्विक स्पाइक यसपटक पनि चिरञ्जीवी खड्का क्याप्टेनले प्रहार गरे यो। राम्रो, अत्यन्तै राम्रो गेम प्ले। नरबहादुर छन्, आज सुरुवातदेखि मौका पाएका छन् नरबहादुर सुनार, गण्डकी प्रदेशबाट खेलिसकेका खेलाडी। पहल अब पनि हेर्न सक्छौँ प्रेम प्रसाद, हिजो कोसीले यही गर्न सकेको थिएन। सन्तोष हुन त कोसीकै लिबेरो हुन्, तर टिपटप हेल्प नेपालको लागि उनले डिफेन्ड गरिदिए। अर्को एकपटक पनि डिफेन्सको भरपूर तयारी रहेको थियो उनको, तर उत्कृष्ट प्रहार नै रह्यो आदर्श रसाइलीको, जसले गर्दा यो सेटमा दबदबा पुलिसले पनि राख्न सक्छ। ब्याककोर्टबाट निकै नै शानदार अट्याक रहेको थियो यो।
चान्स हुन सक्छ यहाँ। पहल गहतराज थिए त्यहाँ। यो पटक नेपाल पुलिस क्लबका लागि बलराम गुरुङले राम्रो सेटअप मिलाइदिएका थिए उनले।
राम्रो खेल चलिरहेको छ। यो पहिलो सेमी फाइनल पनि हो। पुरुषतर्फको विभागीय टोली डिफेन्डिङ च्याम्पियनको। राम्रो खेल अहिलेसम्म। विभागीय टोलीबाट एउटा चुनौती पाइरहेको छ डिफेन्डिङ च्याम्पियनले। एकदमै प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ यस खेललाई र महिलातर्फको सेमी फाइनल समीकरण यानि फाइनल समीकरण पुरा भइसकेको छ। टिपटप न्यू डायमन्ड र नेपाल पुलिस क्लब र पुरुषको नेपाल पुलिस क्लबले भने के गर्नेछ डिफेन्डिङ च्याम्पियनको अगेन्स्टमा? यसपटक आदर्शको रिसिभ त्यति राम्रो बन्न सकेको थिएन। रेशम सन्त्याल भने यसलाई नै चान्सको रूपमा अटेम्प्ट गर्नेछन्, तर होइन। टिपटप हेल्प नेपालको लागि मुबासर राजाको टिपिङ, तर के छ स्थिति? समय लिए रेफ्रीले र विजय कुमार केसी इन्टरनेसनल रेफ्री। नेपाल पुलिस क्लबको यो पक्षमा अङ्क। लाइन जजहरूको पनि एउटा राम्रो फिडब्याक पाए उनले। र जब हामी रेफ्रिङको कुरा गरिरहेका छौँ, प्रतियोगिताको टेक्निकल पार्टहरूको कुरा गरिरहेका छौँ भने अहिलेसम्म कसरी अगाडि बढ्यो, के कस्ता च्यालेन्जेसहरू हुन्छन्, यी सबै कुरा पनि बुझ्न चाहनेछौँ हामी। छोटो मिठो कुराकानीको लागि हामीसँग एनबिए च्याम्पियनसिप 2082मा रेफ्री कोअर्डिनेटर या भन्नुहोस्, डाइरेक्टर भन्नुहोस्, इन्चार्ज भन्नुहोस्, सबै हुनुहुन्छ इन्टरनेसनल रेफ्री चन्द्रवदना राई म्याम। म्याम, स्वागत छ।
धन्यवाद हजुरलाई, सबैलाई नमस्कार।
हामीले जुन भन्यौँ धेरै कुराहरू बुझ्न चाहनेछौँ, खास त कसरी अहिलेसम्म अगाडि बढिरहेको छ प्रतियोगिता?
प्रतियोगिताहरू अहिलेसम्म हेर्दाखेरि स्मुथली नै रन भएको मलाई चाहिँ लाग्छ। अब हजुरहरूले के कस्तो फिल गरिराख्नु भएको छ? अहिलेसम्म हामीले टुर्नामेन्टलाई हुन त भोलि एक दिन बाँकी छ, अहिलेसम्म हेर्दाखेरि करिब करिब 90% चाहिँ स्मुथली नै रन भइसक्यो भन्ने मलाई लागेको छ। अब तपाईँहरूले अहिले यहाँ हेरिराख्नु भएको छ। अब हामीलाई अलिकति थोरै के छ भन्दाखेरि अहिले तपाईँहरूले पनि फिल गरिराख्नु भयो होला, दर्शक महानुभावहरूले पनि देखिराख्नु भयो होला र कतिपय हाम्रो खेलाडी साथीहरूले पनि त्यहाँ खेलेर ग्राउन्डको अनुभूति होइन खासमा गर्नुभएको होला। त्यो चाहिँ हामीले टेक्निकल्ली हामीले गर्न सक्ने हाम्रो प्रयास हामीले गरिरहेका छौँ। तर यो म्याट एकदमै कस्तो छ भने यसलाई यसरी राख्नुपर्ने म्याटलाई पट्याएर दोबारेर होइन राख्नुपर्ने बाध्यता छ हाम्रो आफ्नै हल नभएको कारणले गर्दाखेरि। यसो हुँदाखेरि त्यसको बिचको गमहरू चाहिँ अलिकति कम भएर तपाईँले देख्नु भएको छ, त्यहाँ अलिकति उठेको उपटखापट जस्तो देख्नु भएको छ। यसलाई हामीले धेरै मेहनत र कोसिस गरिरहेका छौँ म्यानेज गर्नको लागि, र पनि अलिअलि अब सम्भव होइन, हर सम्भव हामीले कोसिस चाहिँ गरिरहेको छौँ। हेरौँ अझैसम्म हामीले होइन अब यसलाई अझै गर्नु नै छ यो टुर्नामेन्टलाई सक्सेस बनाउनको लागि।
हेरौँ।
र सबैले सबैको तर्फबाट, हाम्रो पत्रकार मित्रहरूको तर्फबाट, सङ्घका साथीहरूले, अन्य खेलाडी, म्यानेजर, कोच होइन, दर्शकहरू इभन उहाँहरू सबैले सहयोग गर्नु नै भएको छ र गेमलाई मन पराइदिनु भएको छ, प्रतियोगितालाई मन पराइदिनु भएको छ, यानि कि भलिबललाई मन पराइदिनु भएको छ। यसको लागि चाहिँ हाम्रो एनबिएको टिमको तर्फबाट र एज अ म टेक्निकल डिरेक्टरको तर्फबाट, रेफ्री डेलिगेटको तर्फबाट चाहिँ एकदमै सबैलाई म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
पनि सर्भिसमा रहेका छन् बलराम गुरुङ। नेपाल पुलिस क्लब अग्रतामा रहेको छ अहिले। फकरुद्दिनको सर्भ स्पाइक बाहिरिएसँगै अब एउटा प्रेसर बढेको छ यहाँ। मुबासर राजा भने अङ्क दिलाउनको लागि गएका थिए, तर उत्कृष्ट डिफेन्स बलरामबाट। त्यसपछि रेशम सन्त्याल फ्रन्ट लाइनबाट आएका थिए मोसनमा र यहाँ फकरुद्दिनलाई पनि रोकेका छन् भीमबहादुर गाहा। उत्कृष्ट डिफेन्स, पहल के गर्नेछन्? जस्ट उनले पनि प्लेस गर्न खोजेका थिए। मुबासर राजा ब्याककोर्टमा राम्रो ड्राइभ रेशम सन्त्यालको, पुलिसको लागि मौका। आदर्श र शैलीको सर्ट रहेको छ, फेरि पनि ब्लक हुँदै आयो। त्यहाँ रहेका छन् भीमबहादुर गाहा, रिसाएका छन् बलराम दुवैजना र यो भने गर्नु आवश्यक छैन। बलरामको त स्वाभाविक नै अलिकति अग्रेसिभ मेन्टालिटीका प्लेयर त हुन्, तर यहाँ दबाब आफ्नै खेलाडीलाई हुन जान्छ। यो सेमिफाइनलको प्रेसर रहेको छ। दर्शकवृन्द, हेर्न सक्छौँ उनको रियाक्सन भीमबहादुर गाहामाथि अलिकति त्यसलाई पनि कन्ट्रोल गर्नुपर्नेछ बलरामले। र जति जति प्रतियोगिता अगाडि बढ्दै जान्छ म्याम, त्यो दर्शकहरूको चापले अझै एकदमै नकआउट म्याचको त्यो दबाब त्यो कस्तो हुन्छ, त्यो भाइब्स चाहिँ कस्तो हुन्छ खास अफिसिएटिङ गर्न?
हजुर, वास्तवमा यो अफिसिएटिङ गर्ने काम एकदमै क्रिटिकल कुरा हो। हामीले सर्ट डिसिजन गर्नुपर्ने हुन्छ, सरी छोटो समयमा बेस्ट डिसिजन गर्नुपर्ने हुन्छ।
हजुर,
यसो भएकोले हामी एकदमै प्रेसरमा त हुन्छौँ नै, फिल गर्छौँ नै, तर पनि हामीले आफूले आफूलाई साइकोलोजिकल्ली होइन म्यानेज गरेर एउटा चाहिँ यो चाहिँ टिमवर्क पनि हो। टिममा पनि आफ्ना कुराहरू होइन अब गेममा गर्नभन्दा अगाडि सरसल्लाहहरू गरेर अब अलिकति जुनियर भाइ बहिनीहरू छन् भने उहाँहरूलाई बुस्टअप गरेर होइन यो सबै तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ र हामीले त्यो पनि गरिरहेछौँ। हामी आफ्टर the match हामीले मिटिङहरू गरेर हुन्छौँ, त्यहाँ छलफल गरेर हुन्छौँ, कसरी भोलिको गेम कसरी राम्रो गर्ने भन्ने कुराहरू अघिल्लो दिनै पनि हामीले छलफल गरेका हुन्छौँ। त्यही अनुसारको रेफ्रीहरूको नोमिनेसन पनि हुन्छ होइन। यो सबै कुराहरू हेरेर र अब दर्शकको पनि यो मनोविज्ञान यस्तो हुनसक्छ, यो म्याच यस्तो यस्तो हुनसक्छ भन्ने हिसाबले पनि हामी अलरेडी थोर बहुत हामी प्रिपेयर भएर पनि आएका हुन्छौँ र मलाई लाग्छ यो सबै ठाउँमा हुन्छ। र अझ हाम्रो जस्तो देशमा जस्तो यहाँ चाहिँ एकदम भलिबललाई मन पराइदिनु हुने दर्शकहरू हुनुहुन्छ, हामी एकदमै सौभाग्यशाली छौँ। यस्तो ठाउँमा त अझ होइन यो सबैले बुझ्ने गरिकनको अफिसिएटिङ गर्नुपर्ने कुराहरू होइन, एउटा त्यो खालको सेम्बल दिनुपर्ने कुराहरू सबै नियमदेखि लिएर सेम्बलदेखि लिएर सबै कुराहरू र अरू अफिसिएटिङका रिपोर्टका कुराहरू सबै हामीले चाहिँ अप टु डेट राख्नु पर्ने भएको कारणले गर्दाखेरि केही चाहिँ अलिक प्रेसर चाहिँ हुन्छ, तर पनि प्रेसरलाई म्यानेजमेन्ट गर्नुपर्छ भन्ने हामीले प्रयास गरिरहेछौँ र हामी सबैले गर्नु पनि पर्छ।
प्रेसर एकदमै प्रयास गरिरहेको छ टिपटप हेल्प नेपाल रोक्नको लागि पुलिसलाई। यसपटक भने रबिन नगरकोटीको क्विक स्पाइक पाइरहेको छ। निकै नै राम्रो खेल अहिलेसम्म विभागीय टोलीबाट, अङ्कको अग्रता पनि पाइरहेको छ र रबिन नगरकोटीले यो प्रकारको गल्ती त सायदै गरे भने त अप्ठ्यारो हुन सक्छ भूपेश।
निकै नै राम्रो खेल उनको। योभन्दा अघिल्लो खेलमा पनि हामीले क्वार्टर फाइनलमा देखेका थियौँ, उनको खेल एकदमै उत्कृष्ट छ र लहरिरहेका छन् उनले। यहाँ भने दर्शकहरूको केही गुइँचो छ, फाइनल पुग्ने प्रयासमा हुनेछ दुवै टोली, बलियो टोली। नेपाल पुलिस क्लब पनि उपाधि दावेदार टोली हो, टिपटप हेल्प नेपाल पनि उपाधि दावेदार टोली हो। र रेशम सन्त्याल यहाँ के गर्न खोज्दैछन्? यो पटक भने फखरुद्दिनले कुनै गल्ती गर्ने छैनन् टिमका लागि। उनी बलियो खम्बा गएर बसिरहेका छन् आफ्नो टिमका लागि। जति बेला आवश्यक छ, टिम कमजोर बनिरहेको छ, त्यति बेला नै उनी आइरहेका छन्। उत्साह यो दर्शकहरूको।
धेरै ठुलो उत्साह छ। इनफ्याक्ट हरेक अङ्कको लागि जसरी चेयरअप गरिरहेका छन् समर्थकहरूले, निकै नै ठुलो उत्साहपूर्ण खेल। क्विक स्पाइक यसपटक पनि रबिन नगरकोटी चुक्ने छैनन् उनी। विभागीय टोली आफ्नो शान जमाउँदैछ। उत्कृष्ट प्रहार एकपटक फेरि पनि र बलराम गुरुङको त्यो सेटअप, त्यो क्विकलाई जसरी प्लेमा ल्याउँछन् उनी, धेरै धेरै राम्रो गेम प्ले अहिलेसम्म एनपिसीबाट। सर्भिसमा पनि रबिन नगरकोटी नै रहेका छन्। 3 पोइन्टको लिड पाएको छ मुबासर। फखरुद्दिन ब्याककोर्ट पुरै खाली छ। र भूपेश, चन्द्रवदन राई म्याम हामीसँग हुनुहुन्छ, केही प्रश्न छ यहाँको?
अब उहाँसँग त म बङ्गलादेश पनि भ्रमण गर्न पाएको थिएँ।
हो, मलाई पनि एकदमै याद छ।
एउटै टुर्नामेन्टमा। अनि यो रेफ्रीहरूको कुरामा नेपाली यो कोर्टहरूमा पछिल्लो
हजुर हजुर
हामीसँग इन्टरनेसनल रेफरीहरू इनफ छ म्याम?
समय
पहिला एउटा मेरो, तपाईँहरू आफै हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ सायद अहिले।
हजुर, हामी 7 जना छौँ। अब यस्तो हुन्छ, यसमा चाहिँ हामीले चाहेर पनि धेरै बनाउन सक्दैनौँ। हाम्रो जस्तो देशको लागि चाहिँ कोटाहरू हुन्छ, त्यो कोटा चाहिँ हामीले अहिले हाम्रो देशले चाहिँ फुलफिल गरिसकेको छ। भविष्यमा अब हो नि त संसारमा अब कसो पनि हो भन्दाखेरि आफ्ना कुराहरू राख्ने होइन, लभिङ गर्ने कुराहरू, अनि अब यो चाहिँ टुर्नामेन्ट होइन, अब नयाँ नयाँ इभेन्ट गर्ने कुराहरू, इभेन्ट म्यानेजमेन्ट गर्ने कुराहरू सिक्ने पनि हो रहेछ, लभिङ पनि गर्नु हो रहेछ। अब यसमा चाहिँ हामीले अब हेरौँ, एफआइबिबीमा पनि हाम्रो प्रतिनिधि हुनुहुन्छ होइन अहिलेको अध्यक्षज्यू, र एबिसीमा पनि हुनुहुन्छ। सायद अब नेपालले होइन त्यो खालको अब फिल गर्यो भने इन्टरनेसनल रेफ्रीहरूको कमी फिल गर्यो भने लभिङबाट हुनसक्छ कि, नत्र हाम्रो जस्तो देशको लागि चाहिँ अहिले हाम्रो चाहिँ कोटा चाहिँ यति नै हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले।
बुझ्नु पर्यो। र मलाई लाग्छ भूपेश, यही थियो प्रश्न तपाईँको पनि,
यही थियो। मैले रेफ्रीको विकासको बारेमा के हुँदैछ, कति रेफ्री उत्पादन हुँदैछन्, कति छन् हाम्रो रेफ्री, यो सोध्न खोजिरहेको थिएँ मैले,
आन्सर पाउनु पर्ला सायद।
जवाफ पाएँ मैले।
हस् म्याम, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। हामी आगामी दिनमा अझै पनि यसरी नै जोडिरहनेछौँ र यो प्रतियोगिताको सम्पूर्ण जानकारी दिइदिनु भयो टेक्निकली हिसाबले, धेरै धेरै धन्यवाद यहाँलाई। के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरूले हाम्रो यो प्रोग्रामहरूलाई यति अति विशिष्ट ढङ्गले एकदमै प्रोफेसनलिजमको एउटा डेभलप गर्नको लागि सहयोग गरिराख्नु भएको छ र यो प्रोग्रामलाई अन्तर्राष्ट्रिय रूपमा होइन हामीलाई यसरी देखाइ पनि राखिदिनु भएको छ। हाम्रो तर्फबाट अनि यो टेक्निकल होइन प्राविधिकहरूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र समग्र नेपालीहरूको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र सबैले राम्रो खेल्नुहोस्, इन्जोय गर्नुहोस् होइन, अब जित्नुहोस्, हजुरको इच्छा आकाङ्क्षा पुरा हुन्। माया गर्नुभयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार नमस्कार नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते म्याम। भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ इन्टरनेसनल रेफ्री र एनबिए च्याम्पियनसिप 2082मा।
नेटले बसमा काम
भोलि काम गर्छ यार, बत्ती गयो होला, यो काम गर्छ यार।
ए गर्छ यो पढ्ने हो।
काम गर्छ।
त्यो त अब यस्तो सकिएर मजा आउँदाखेरि
यता खसी लेखाएको थियो, कहिले लग्छन्?
अन्त एक दुई दिन लाग्छ टाइम।
एक दुई दिनमा कहिले हो पनि।
फोन आउला त नम्बर छोड्नु भइहाल्छ त तपाईँहरूले।
नम्बर त छोडेको छ।
फोन आउँछ।
त्यहाँ पर्सि निगुसी हुन्छ क्या नि।
अब खस्यो भने त खस्यो सोध्ने पनि अन्त के सोध्ने?
र गाह्रै काम हो यो पनि, धेरै प्रेसर हुन्छ। यहाँ पनि प्रेसर गेममा रेशम सन्तानको प्रहार, यसपटक पनि उनी खुसी हुने छैनन् आफ्नै प्रहारसँग, मिस भएका छन्। राम्रो बल त पाएका थिए उनले, अन्तिममा त्यो पावरले अझ जति पुस गरेका थिए सायद त्यसमा लाइनमा थियो या थिएन। र इन्टरनेसनल रेफ्री विजय कुमार केसी पनि आफ्नो निर्णयमा अडिग, अग्रतामा छ टिटिएस त्यो उनको मिसपछि। टाइट गेम, एकदमै टाइट गेम।
सुरुवातदेखि
कहीँ भेट्यो
छैन यस टिमलाई कसैले पनि हराउन सकेका छैनन् भनौँ। गण्डकी प्रदेश एकपटक भिडेको थियो फाइनलमा, सकेन। इनफ्याक्ट दुई पटक भिड्यो, दुई पटक भिड्यो, एकपटक पहिला पनि।
चिरञ्जीवी खड्का तयार छन् सर्भिसका लागि। टिपटप हेल्प नेपालले अग्रता लिइसकेको छ यो सेटमा, अलि सहज बनाइसकेको छ आफूलाई। नेपाल पुलिस क्लब के गर्नेछ? पहल आएका थिए त्यहाँ र यो देखौँ अब यो किसिमको स्पाइकले फखरुद्दिन उनी लगातार डटेर लागिरहेका छन् आफ्ना टिमका लागि। भए सुरुवाती अग्रता लिएको थियो नेपाल पुलिस क्लबले, त्यसपछि उनी लागिरहेका छन्, निरन्तर डटिरहेका छन्। सर्भिस भने मिस हुन पुग्यो यहाँ, तर भने 4 अङ्कको अग्रता छ।
एक समय त राम्रो अग्रता पाएको थियो नेपाल पुलिस क्लबले र कन्फिडेन्ट भएर खेली पनि रहेका थिए उनीहरू, अङ्क पाइरहेका थिए, दर्शकको समर्थन थियो, सबै थियो। कहाँबाट एकाएक पछाडि पर्न पुग्यो, त्यसमा तारिफ गर्नुपर्छ तपाईँ हेल्प नेपालका पाकिस्तानी खेलाडीहरूको। फखरुद्दिन, मुबासर राजा हेर्न सक्छौँ यसरी नै फ्रम पाकिस्तान क्याप्टेन, 14 वर्ष त नेसनल टिममा खेले पाकिस्तानको तर्फबाट। मुबासर राजाले ठुलो स्तरका खेलाडी हुन्। हिजो हामी कुराकानी पनि गर्ने अवसर पाएका थियौँ उनीसँग, अलिकति रमाइलो फन च्याट, धेरै कुराहरू सेयर गरेका थिए उनले आफ्नो र नेपालका भलिबल खेलाडीहरूलाई सुझाव पनि दिएका थिए केही। रवि नगरकोटी कोशी प्रदेश विरुद्ध त्यो घातक आक्रमण उनको आज त्यति देखिएको छैन भने ओ पहल गटराज हेडसट थियो जस्तो लाग्यो मलाई। सन्तोष हेर्नेछौँ हामी, पर्खेर बसिरहेका थिए, आइरहेका थिए, अलि पछाडि हटे, होइन हातले रोकिदिए उनले। सन्तोष पनि त कहाँ कम छन्, उनको पनि त त्यो चितुवाको गतिमा उनको त्यो हात चल्ने गर्छ। एकदमै क्याट रिफ्लेक्सेस जुन हामी भन्छौँ, बिरालोको जुन रिफ्लेक्सेस सबैभन्दा धेरै छिटो उनीहरूको हुन्छ, फास्ट हुन्छ, त्यस्तै प्रकारको हुन् उनी पनि लिबेरो।
यहाँ आउनेछन् फखरुद्दिन। यो पटक टिपटप हेल्प नेपाल पुनः अग्रता लिँदै सेट पोइन्टमा आवश्यक छ। यहाँ सेट पोइन्टमा पुगेको छ। पहिलो सेटमा भलै नेपाल पुलिस क्लबले केही समय अग्रता लिएको थियो, त्यसपछि कमब्याक गरेको छ। यहाँ मात्र सेट पोइन्ट आवश्यक यो खेलमा। यो पहिलो सेटमा भने नेपाल पुलिस क्लब निकै नै कमजोर। अन्तिम अवस्थामा सुरुवात राम्रो गरेको थियो नेपाल पुलिस क्लबले, तर आवश्यक थियो।
र पहिलो पटक देखिरहेको छु म कुनै विभागीय टोलीलाई समर्थकहरूले सपोर्ट गरेका छन्। टिपटप हेल्प नेपालले जब अङ्क ल्याउँछ त्यति धेरै साउन्ड सुनिँदैन। जब पुलिसले अङ्क ल्याइरहेको थियो केही समय अगाडि पुरा गाउँलाई जुर्मुराइरहेका थियो। खास कारण नेपाली खेलाडीहरू मात्रै भएर हो कि के हो, मैले पनि बुझ्न सकिनँ यो त, किनकि प्रायः जसो हामीले सिभिल टिमहरूले सपोर्ट पाइरहेको देखेका हुन्छौँ।
मलाई लाग्छ
यसपटक फेरि पनि मिस भएको छ। के अझै के ट्विस्ट ल्याउन सक्छ पुलिस? अब दुई पटक त मिस्टेक गरेर नै साथ दिएको छ अपोनेन्टले, अब बाँकी अङ्क आफूले ल्याउन सक्यो भने त्यो राम्रो हुनेछ। ब्लकबाट होस्, पक्कै पनि ब्लकबाटै हुनेछ। अब आइडियल पोइन्ट्स त यदि ल्याउनै पर्यो भने पुलिसले यहाँ मिस गर्नु हुँदैन। के स्पाइक गर्न सक्छ फखरुद्दिन? किन नगर्ने? पुलिस हेरेको हेरै टाउको खनाइरहेका छन्। कहाँ कहाँबाट यो प्रेस डाउन भयो त? हामी त उठेका थियौँ माथि, न पछाडिकाले चाल पाए न अगाडिकाले। यही सोच्नेछन् प्रशिक्षक चन्द्र कुमारले पनि। 25-21 को रह्यो पहिलो सेट। सेमी फाइनलको विभागीय टोली हार्न पुगेको छ 1-0 को अग्रतामा टिपटप हेल्प नेपाल।
यसो बुझ्नु भने फर्स्ट खाली खानु विचार हो। त्यो जस्तो गरेर पानी
नेपाल पुलिस क्लब के राम्रो देखिरहेको थियो। नेपाल पुलिस क्लबले कन्टिन्यू भने गर्न सकेन। आफ्नो अग्रतालाई कन्टिन्यू गर्न सकेको भए यो खेलमा केही ट्विस्ट आउन सक्थ्यो र त्यो अग्रतालाई कन्टिन्यू नगर्दा टिपटप हेल्प नेपाल अवश्य पनि च्याम्पियन टोली हो। च्याम्पियन टोलीले टार्गेट हुनेछ, पहिलो टार्गेट टाइटल डिफेन्ड गर्ने। त्यो टार्गेटमा अगाडि बढिरहेको छ टिपटप हेल्प नेपाल र दोस्रो सेटमा नेपाल पुलिस क्लबले कमब्याक गर्ने योजना पक्कै बनाउनेछ। हामी आउनेछौँ दोस्रो सेटमा।